नमस्कार, पिरियडका कुराको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ सृष्टि। यहाँहरूलाई अवगतै छ, पिरियडका कुरा पडकास्टमा हामीले महिनावारी सम्बन्धित विभिन्न विषयहरूमा कुराकानी गर्दै आएका छौँ र आज पनि एक त्यस्तै विषय लिएर उपस्थित भएका छौँ। महिनावारी भन्ने बित्तिकै नेपाली समाजमा विशुद्ध महिलाको विषय हो भनेर लिने गरिन्छ। एकदमै यसलाई न्यारो डाउन गरेर एउटा इन्डिभिजुअल पर्सपेक्टिभ हो है भनेर हाम्रो समाजमा मान्ने गरिन्छ। तर के महिनावारी एउटा व्यक्तिको मात्र विषय हो त? महिनावारी मानव अधिकारको पनि विषय हो। महिनावारी राजनीतिक पनि विषय हो। हाम्रो समाजमा यसले एउटा असमान शक्ति संरचना र पुरुष सत्ताको वृक्ष झाँगिँदै गएको देखिन्छ। महिनावारी हुने व्यक्तिलाई अवहेलित, अपमानित, असुरक्षित र दोस्रो दर्जाको मानिस बनाउने कार्य पनि भइरहेको छ। त्यसैले पनि यो विषयमा अझै कुराकानी गर्न एकदमै जरुरी छ। केही समय अगाडि काठमाडौँमा तीनवटा संस्था मिलेर मेरो महिनावारी हरियो विषय कार्यक्रम गरेका थियौँ। पिरियडका कुरा, अनटोल्ड पिरियड स्टोरिज र इको साथी नेपालले यो कार्यक्रम आयोजना गरेको थियो र त्यसै कार्यक्रममा एउटा सेसन थियो पिरियड्स are political र यो छलफल दुईजना बीच भएको थियो, अनटोल्ड पिरियड स्टोरिजकी को-फाउन्डर पूजा विष्ट र दृष्टि नेपालकी फाउन्डर परिना सुब्बा लिम्बू। अब उहाँहरूकै कुराकानी सुनौ।
नमस्ते सबैजनालाई, वार्म welcome again. आज चाहिँ हामी "Periods are political, who decides our bleeding" भन्ने टपिकमा चाहिँ छलफल गर्न गइरहेका छौँ। हामीले अघि नै पनि बायोलोजीको कुराहरू गऱ्यौँ, पाठेघरको कुराहरू गऱ्यौँ, होइन? तर महिनावारी भनेको के रगत मात्रै हो त? रगत मात्रै होइन नि त। महिनावारी भनेको त social, political, economic, mental, morality सबै कुराहरू आउँछ नि त महिनावारीको कुराहरू गरिरहँदाखेरि। अनि अझै पनि हामीले बुझ्नुपर्ने चाहिँ महिनावारी भनेको एकदमै एपोलिटिकल कुराहरू चाहिँ हुँदै होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अनि आजको यो टपिकमा आज हामी अझै बढी निस भएर के कुरा गर्छौँ भने मार्जिनलाइज वुमनहरूको कुरा, अनि कसरी महिनावारी पोलिटिकल छ, अझै बढी women who use drugs, women living with HIV, अनि त्यसपछि फिमेल सेक्स वर्कर्स, अनि women living with domestic violence, होइन, अथवा like survivors of domestic violence भनौँ। त्यसको लागि आज हामीसँग छलफल गर्नको लागि हुनुहुन्छ परिन्दी। सो प्लिज सबैजनाले एकचोटि परिन्दीको लागि ताली बजाउँ। परिन्दीलाई मैले चिनेको हामीले I think 2023 एउटा इभेन्टबाटै चिनेको हो, होइन? अझै दृष्टि नेपालको बारेमा थाहा के हो भनेर अझै बढी परिन्दीले भन्नुहुन्छ। परिन्दी, welcome to our मेरो महिनावारी हरियो।
Thank you. ल, पहिला सुरु चाहिँ मेरो महिनावारी हरियो यो इभेन्टको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ है सबैजनालाई। मेरो नाम चाहिँ परिना हो। म एक लागु औषध प्रयोगकर्ता। अनि दृष्टि नेपाल चाहिँ 2006देखि सुरुवात भएको हो, अहिले 20 वर्ष भइसक्यो, होइन? र हामी चाहिँ महिला लागु औषध प्रयोगकर्ताको निम्ति महिला लागु औषध प्रयोगकर्ताहरू नै एकजुट भएर चाहिँ हामी अगाडि बढेको संस्था हो। तर काम गर्ने दौरानमा चाहिँ हामीले थुप्रै कुराहरू चाहिँ बुझ्दै पनि आयौँ कि बुझ्दै आउँदाखेरि चाहिँ धेरै कुराहरू छुट्या रहेछ। हाम्रो चाहिँ दिमागमा के मात्र थियो भन्दाखेरि चाहिँ ड्रग युज, एउटा लागु औषधको मात्र पार्टबाट चाहिँ हामीले काम गरिरहेको थियौँ। तर अहिले चाहिँ हाम्रो 10 वर्ष बढी भइसक्यो। हामी चाहिँ अहिले चाहिँ हामी चाहिँ महिला लागु औषध प्रयोगकर्ता भनेर ट्याग भन्दा पनि हामी चाहिँ पहिला चाहिँ महिला नै हो भन्ने कुरा चाहिँ हामीले बुझ्दै गयौँ। सो अहिले चाहिँ हामी विभिन्न क्षेत्रमा काम गरिरहेको छौँ, महिला लागु औषध प्रयोगकर्ताहरूको इस्युजहरूमा काम गर्दै आइरहेको छौँ, जसमध्ये एउटा चाहिँ महिनावारी पनि हो, यौन तथा प्रजनन स्वास्थ्य अधिकार, त्यस्तै आएर हाम्रो यो फेमिनिस्ट मुभमेन्टमा पनि हामी अगाडि बढिरहेको छौँ। हार्म रिडक्सनमा काम गरेको धेरै वर्षपछि चाहिँ अलिकति स्टप गरेका छौँ होइन, अलिकति स्लो गइरहेछौँ। एचआइभी प्रिभेन्सनमा पनि धेरै काम गऱ्यौँ र अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि नेपालमा चाहिँ अनफर्चुनेटली आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि पनि 8,000को हाराहारीमा हाम्रो महिला लागु औषध प्रयोगकर्ता छ भन्ने थियो। अहिले पनि त्यही डाटामा हिँडिरहेको छौँ। सो अब अरू बाँकी कुरा चाहिँ आउने क्वेसन्सहरूमा हामी गरौँला। Thank you.
अब ग्लोबली हेर्ने हो भने अनि एकदमै मेन स्ट्रिम कन्भर्सेसनमा पनि हेर्ने हो भने चाहिँ महिनावारीको अझै पनि धेरै कुराहरू छन् होइन। जस्तै अब हाम्रै समाजमा महिनावारीलाई एकदमै धेरै यो त परको कुरा हो अथवा यो जस्ट वुमन इस्यु मात्रै हो भनेर पनि कुरा गरिन्छ होइन। म आफै पनि यस्तो घरबाट आउँछु जहाँ चाहिँ स्टिल अझै पनि महिनावारी हुँदाखेरि चाहिँ 4 दिन चाहिँ पर बस्थ्यौ न, मेरो भगवान्लाई नछोइदेऊ न भन्ने कन्भर्सेसनहरू नि अझै पनि गरिरहनु परेको छ कि। त्योभन्दा अझै बढी त्यहाँबाट उठेर गर्न सक्ने, गर्नको लागि पनि घरबाटै बन्दै छ भनौँ न। कति समयमा म आफै पिरियड एक्टिभिस्ट, पिरियडको कुरा गर्छु, तर मेरो घरमै त्यस्तै छ। अनि म एभ्री टाइम चाहिँ इभेन्टहरूमा चाहिँ मेरो पेरेन्ट्सलाई लिएर आएर अकाउन्टेबल बनाउन खोज्छु कि। तर यो भनिरहँदा गर्दाखेरि मलाई थाहा छ कि म अझै बढी प्रिभिलेज छु होइन। म महिनावारी भएको बेलामा चाहिँ एउटा राम्रो ठाउँमा बस्न पाउँछु अनि मसँग एक्सेस पनि छ, हेल्थ, वाटर सबैको एक्सेस छ, मसँग इभन हट वाटर ब्यागको पनि एक्सेस छ, जुन चाहिँ धेरैजना मैले इन्टरभ्यू गरेको धेरैजनासँग सुदूरपश्चिममा थिएन। यो भनिरहँदा अझै पनि मार्जिनलाइज वुमनहरूको कन्भर्सेसनमा चाहिँ कतिको आउँछ त महिनावारी अनि यस्ता यस्ताको कुराहरू चाहिँ कसरी आउँछन् अनि कति धेरै आउँछन् कि आउँछन् कि आउँदैनन्?
अब भनौँ न, नेपालमा अलिक भन्न पनि मलाई चाहिँ लाज लाग्छ, I'm just being honest है। दृष्टि नेपालले 20 वर्ष, यो वर्ष 20 वर्ष टेक्छ होइन स्थापना भएको। 20 वर्षको अन्तरालमा बल्ल तल्ल बल्ल तल्ल घिस्रेर घिस्रेर हाम्रो मुद्दा थाहा पाए पनि हामीले बल्लैले चाहिँ 2025को मिडदेखि यौन तथा प्रजनन स्वास्थ्यको लागि बल्ल सानो टुक्रा चाहिँ हामीले फन्डिङ पाएँ कि। किन भन्दाखेरि यो चाहिँ सबै पावर र पोलिटिक्स होइन, जसको शक्ति उसको भक्तिमा गयो कि। हाम्रो कुरा चाहिँ हामी चाहिँ एक त भनौँ न पोलिटिकल्ली अथवा लिगल एस्पेक्टबाट पनि हेर्ने हो भने हाम्रो समुदाय चाहिँ जहिले पनि टार्गेटेड छौँ कि। जहाँ चाहिँ लागु औषधको कुरा निक्लिन्छ त्यहाँ चाहिँ ए यो मान्छे एकदमै डिस्क्रिमिनेटेड अनि त्यसपछि स्टिगमा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो कुरा खासै सुनिँदैन क्या। जहिले पनि हामी चाहिँ झुत्रे मुत्रे होइन, जहिले पनि यिनीहरू भने चाहिँ यस्तो, उनीहरू भने यस्तै यस्तैहरू छन् कि। एचआइभी सङ्क्रमित भयो भने पनि धेरै लाञ्छनाहरूको कुराहरू आउँछ। त्यही भएर अब अहिले नेपालमा यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेर साँच्चीकै हेर्ने हो भने तपाईँहरूले काहीँ पनि देख्नु हुँदैन। हाम्रो समूहको लागि भनेर कसैले पनि इन्भेस्टेड पनि छैनन् होइन। गभर्मेन्टको त कुरै छोडिदेऊ है, डोनरहरू पनि इन्भेस्टेड छैन, उहाँहरू इन्ट्रेस्टेड नै छैन कि। हाम्रो लागि चाहिँ एसआरएचआर भन्छौँ नि, यो नै पहिला सुरु हाम्रो कम्युनिटीमा थाहा छैन। मलाई पनि कतिवटा पार्टमा थाहा थिएन। यो कसरी थाहा भयो भन्ने कुरा पनि अहिले पछि भनौँला होइन, मलाई किन इम्पोर्टेन्ट लाग्यो। अनि दिदीबहिनीहरू बल्ल अहिले आउनु थाल्नु भएको छ कि खुलेर, उहाँहरू चाहिँ उहाँहरूलाई कतिको गाह्रो हुन्छ, उहाँहरूलाई चाहिँ महिनावारी हुँदा के कस्तो समस्याहरू छ होइन, हामीले अब कहाँ लाने भनेर चाहिँ हामीले त्यो कार्यक्रम गर्दै जाँदाखेरि अहिलेको तपाईँको लास्ट इयरको जुलाई अगस्तदेखिको अहिलेसम्म आजको डेटसम्म हेर्ने हो भने हामीले 200 भन्दा बढी दिदीबहिनीहरूसँग चाहिँ रिच आउट गरिसकेको छौँ कि, जसलाई चाहिँ महिनावारीको बारेमा थाहा छैन होइन, बडीली एनाटोमी भन्ने हुन्छ नि त होइन, यो वर्ड एकदमै भेग छ है। अब यो नेपालीमा भन्दाखेरि मेरो शरीरप्रति मेरो अधिकार छ भन्ने कुराहरू छ नि त। बच्चा पाउने अधिकारदेखि लिएर महिनावारी हुँदाखेरि मैले के गर्न पाउनुपर्छ, मैले के गर्न पाउनु पर्दैन, मलाई कसैले यो गर्दाखेरि मैले यो गर्नुपर्छ भन्ने थुप्रै कुराहरू चाहिँ तपाईँको माथिल्लो लेभलमा अथवा पोलिसी लेभलमा कुरा भइराखे पनि हाम्रो समुदायमा चाहिँ अझैसम्म नपुगेको अवस्था चाहिँ छ कि। यो चाहिँ एकदमै सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा चाहिँ हाम्रो समुदाय चाहिँ मार्जिनलाइज मात्र होइन कि हामीलाई चाहिँ समाज, परिवार अनि हाम्रो लागि जस्तो यो हुन्छ नि डेभलपमेन्ट सेक्टर भनौँ अथवा महिलाका लागि काम गर्ने संस्थाहरूबाट पनि हामी चाहिँ धेरै यहाँ तल राखेर हेर्ने समुदाय भएको कारणले गर्दा चाहिँ स्टिल अगाडि अझै आउनको लागि चाहिँ हामीलाई गाह्रो भइरहेछ।
मैले केही समय अगाडि चाहिँ दृष्टि नेपालसँग काम गरेर अनि रिहाबमा गएर यस्तै यो एसआइएचआरको कुराहरू गरिरहँदाखेरि चाहिँ आफ्नो पनि आँखा चाहिँ एकदमै धेरै खुलेको थियो क्या, किनभने म यही समाजमा बसेर काम गर्छु अनि मलाई यही समाजका केही महिलाहरू हुनुहुन्छ जसलाई चाहिँ मैले छुट्याइरहेको रहेछु। उहाँहरूको त कुराहरू त कहिले पनि मैले खासै न न्युज पेपरमा पढेको, न कहिले पनि धेरै जसो अर्गनाइजेसनहरूले पनि यसको बारेमा गफ नगर्ने, अनि दृष्टि नेपाललाई चिन्दाखेरि त अब त्यो त पछिको कुरा भयो होइन। अनि यसको बारेमा हामीहरूले चाहिँ कति धेरै थाहा पाउनु पर्ने रहेछ भन्ने कुराहरू नै को कुराहरू हो। अनि अर्को कुरा अघि नै तपाईँले भन्नुभयो हेल्थ केयर एक्सेसको कुराहरू होइन। अब जस्तै म गाइनोकोलोजिस्टकोमा पिरियड पेन भइरहेछ मलाई भनेर चाहिँ गइरहँदाखेरि त उहाँहरूले चाहिँ यसको प्रायः जस्तो चाहिँ एन्सर दिने भनेको बिहे गरेपछि ठिक हुन्छ भन्ने एन्सर हो क्या। अब बिहे गरेपछि कसरी पिरियड क्राम्प यत्तिकै ठिक हुन्छ चाहिँ उहाँहरूले भन्न सक्नु भएको छैन अथवा छैन त्यसको उत्तर होइन। तर जो चाहिँ यही के अरे लागु औषध प्रयोगकर्ता महिलाहरू हुनुहुन्छ उहाँहरू हेल्थ केयर एक्सेस लिन जाँदाखेरि चाहिँ कस्तो हुन्छ त, स्पेसली अझै यही गाइनेकोमा गइरहँदाखेरि चाहिँ कस्तो अनुभवहरू छन्?
हाम्रो त जानै हुँदैन पहिला सुरु, हाम्रो दिदीबहिनीहरूले अफोर्डै गर्न सक्नुहुन्न। र जुन अहिले यो नीति नियम यो गभर्मेन्टले चाहिँ तपाईँको जुन दिइरहेछ नि यो फ्री दिने भन्ने कुरा छ नि, त्यहाँ गएर पनि हामीलाई धेरै अवरोध छ। किनभने हाम्रो समुदायको दिदीबहिनीहरूको नागरिकता छैन कि है, नागरिकता सँगसँगै आफ्नो बच्चाहरूको पनि डकुमेन्टै छैन कि। त्यो कारणले गर्दाखेरि फ्रीमा जुन चाहिँ सरकारले दिइरहेको ल एक्सेस गर न त, यो सेवाहरू छ भनेर त आइरहेछ नि होइन, सेवा लिनु आउँदैन भनेर पनि भनिरहेछ नि त। तर हाम्रो समुदायलाई ओगट्या छ त होइन, इजिली एक्सेसेबल गर्ने तरिका खोइ त है। त्यो कारणले गर्दाखेरि चाहिँ खासै हाम्रो दिदीबहिनीहरू चाहिँ खुलेर जान पनि सक्नुहुन्न र धेरै रिसर्च पेपरहरू पनि निक्लिसकेको छ कि हाम्रो पर्टिकुलरली यो समुदायको दिदीबहिनीहरू चाहिँ यो भेदभाव र लाञ्छनाको कारणले गर्दाखेरि नै हामी जान सक्दैनौँ कि होइन। कि चाहिँ अलिकति म जस्तै हुन पर्यो होइन, म चाहिँ झगडा पनि गर्छु होइन, जान्छु पनि, अनि मलाई अलिक चित्त बुझेन भने के अरे भनेर पनि भन्छु होइन। त्यो छ, किन भन्दाखेरि त्यो पढ्दै गएपछि पनि हुने कुरा हो एक त। तर सँगसँगै किन म चाहिँ बोल्न सकेँ भन्दा किनकि मेरोमा चाहिने इन्स्ट्रुमेन्ट सबै छ नि त, मेरोमा नागरिकता छ होइन। अफकोर्स मेरो छोराको डकुमेन्ट बनाउँदाखेरि चाहिँ मलाई आमाको नाममा नागरिकता दिएन, तर मैले फाइट गरेँ, तर पनि दिएन है। अहिले पनि फाइट गरिरहेको छु, तर पनि दिइरहेको छैन। सजिलो छैन कि नेपालको नीति नियम जुन माथि जुन भन्या छ, बनाएको छ नि, त्यो नीति नियम सजिलो छैन कि। अनि रिजर्भेसन भनेको चाहिँ त्यहाँनिर हुँदो रहेछ क्या। जब म पढिरहेको छु नि त अहिले, अनि मेरो छोराको लागि त म गर्न पऱ्यो नि त। मलाई त कतिसम्म भनेको छ भने, किन चाहियो तपाईँको छोरालाई बाउको पनि जात चाहिने, आमाको पनि जात चाहिने भनेर पनि भनेको छ कि। छोरा त मैले पाएँ हो नि त, त्यो त मेरो अधिकार हो नि त, पालन पोषण पनि मैले गरिरहेको छु नि त।
अनि बाउको नाम चाहिँ किन चाहियो त भन्ने कुरा पनि हो। तर मैले रिगार्डलेस अफ that, मैले ठिकै छ नि त, बाबाको पनि राख्छ भनेदेखि मेरो पनि त आउनु पर्यो भनेर म फाइट गर्दा गर्दा बल्ल उसको यत्रो लामो नाम भएको छ कि है। तर at the end of the day हाम्रो ओभरअल समुदायको कुरा गर्दाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ जति पनि पोलिसी लेभलमा बनाएको छ नि, हाम्रो लागि चाहिँ खासै केही पनि सहयोग पुगिरहेको छैन क्या। माथि त भइरहेछ नि त, पोलिसीमा के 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 भइरहेछ होइन, ट्याक्स फ्री भनेको छ, यही के भन्छ सोसियल मिडिया पुरै छाइरहेछ होइन। तर के गर्ने, हाम्रो दिदीबहिनीहरूले 70 रुपियाँदेखि 100 रुपियाँ जाने प्याड किन्न सक्नुहुन्न क्या, त्यो छ कि स्थिति। आजको दिन पनि हामीले प्याड दृष्टि नेपालमा ल्याएर राख्नु परेको छ कि होइन। मैले यता मनुजी पनि हुनुहुन्छ, उहाँसँग पनि कसरी हुन्छ बरु हामी भनेर यसो कुराहरू चलाइरहेको छौँ होइन। जर्मनीबाट मेरो साथीले कप लिएर आइदिनु भयो, त्यो त्यति बेला त उहाँ पनि हुनुहुन्थ्यो। त्यसरी चाहिँ हामीले काम गरिरहेछौँ कि कसले हेर्ने त नि हामीलाई त 40 रुपियाँ पनि तिर्न सक्ने क्षमता हुँदैन होइन, डेली वेजेसमा काम गरिराख्नु भएको छ।
यही साथसाथै चाहिँ आज हाम्रो यो स्पेस चाहिँ हामी आफू पनि अकाउन्टेबल हुने अनि अरूलाई पनि अकाउन्टेबल बनाउने ठाउँ पनि हो होइन। अब कति कुराहरू चाहिँ हामीलाई थाहा नभएको हुनसक्छन्, कति कुराहरू चाहिँ हामीले यो विषयमा किन कुरा गर्नु पऱ्यो र भन्ने कुराहरू पनि हुनसक्छन्। तर हामीहरूले चाहिँ यहाँ धेरै संस्थाहरूको हामीहरू सबैजना छौँ नि त, तपाईँले भन्नुपर्दाखेरि चाहिँ कसरी हामीले सपोर्ट गर्न सक्छौँ, कसरी एउटा स्पेस बनाउने जहाँ चाहिँ सबैजनाले कलेक्टिभली यो कुराहरू चाहिँ गर्न सकोस्, खुलेर गर्न सकोस्। किनभने कोही पनि आउँदाखेरि चाहिँ र दृष्टि नेपालले मात्रै हो काम गर्ने यो सेक्टरमा भन्ने चाहिँ नहोस् कि सबैजनाले होइन हामीले पनि त गर्न सक्छौँ नि, ए हाम्रो पनि त यो दायित्व हो नि भन्ने कुरा चाहिँ आओस् कि आफ्नो ठाउँमा कसरी चाहिँ हामीले सपोर्ट गर्न सकिन्छ। अनि अहिलेसम्म चाहिँ सानोतिनो कुनै सपोर्टहरू छन् भने, सपोर्ट छन् भने चाहिँ कस्तो खालकोले चाहिँ अझै हेल्पफुल भइरहेको छ, कसरी अझै बढी एम्प्लिफाई गर्ने त्यसलाई दिदी?
अब ठुलो ठुलो त म केही सपना देख्दिनँ, यस्तै हो सानो सानो होइन। I love being in this kind of space होइन। मलाई पर्सनल्ली चाहिँ मलाई ठुलो ठुलो कन्फरेन्स सन्फरेन्समा जाँदिनँ होइन, बोलाउँदैन पनि, जाँदिनँ पनि। कारण छ त्यसमा पनि, किनकि हामी त्यो सायद घेराभित्र पर्दैनौँ होला, एउटा त्यो भयो। तर मैले एकदमै मनैदेखि भन्नुपर्दा चाहिँ यस्तै कि यो एउटा जस्तो म उहाँहरूसँग 2023मा एउटा इमेल पाएँ मैले, म यति एक्साइटेड भएर म गएँ कि त्यहाँनिर, त्यहाँदेखि सुरु भएको हो क्या। सानो सानो ठाउँहरूबाट नै तपाईँहरूले पनि यसरी नै इन्गेजमेन्ट हो नि त होइन। अब यो यस्तो खालको इन्गेजमेन्ट हामी सँगै पनि मिलेर कार्यक्रम पनि गर्न थाल्यौँ होइन। अहिले आएर एकअर्काको एलाइज भएर हामी अगाडि बढिरहेको छौँ क्या। सो मेरो लागि चाहिँ स्पेसल हामीले केही डिफ्रेन्ट मागेको होइनौँ, तपाईँहरूकोमै भएको कुराहरूमा हामीलाई इन्गेज गराइदिनुहोस्, बस त्यति। म आएर जहिले पनि तपाईँहरूको ठाउँमा बोल्नुपर्छ भन्ने होइन कि तपाईँहरूले पनि कुनै ठाउँमा कुनै पोलिसी बनाउँदै हुनुहुन्छ, कुनै कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने पनि अलिकति हामीलाई चाहिँ कन्सिडर गर्ने भन्दा पनि अथवा बिचरा भनेर भन्दा पनि होइन, उहाँहरू पनि चाहिँ they are also menstruator होइन, and they have equal right to understand. उहाँहरूको पनि उत्तिकै अधिकार छ आफ्नो बारेमा बुझ्नलाई, महिनावारीको बारेमा बुझ्नलाई। त्यसकारण उहाँहरूलाई बोलाउनुपर्छ र आबद्ध गर्नुपर्छ भन्ने मात्र भयो भने पनि आउने दिनमा धेरै राम्रो हुनेछ। Thank you.
मलाई आशा छ यहाँ हुने धेरैजनाले चाहिँ अब आगामी दिनहरूमा आउँदाखेरि, इभेन्टहरू गर्दाखेरि अथवा ठुल्ठुलो हलमा कन्फरेन्सहरू गर्दाखेरि चाहिँ women who use drugs, women living with HIV अनि सर्भाइभर अफ डोमेस्टिक भोइलेन्स अनि फिमेल सेक्स वर्करहरूलाई चाहिँ इन्क्लुड गर्नुहुन्छ। Not just for the त्यो टोकन मात्र होइन कि पोलिसीमा पनि चेन्ज गर्नुहुन्छ। एउटा लास्ट क्वेसन दिदी, मेरो एकदमै एकदमै छोटोमा मलाई चाहिँ दुई लाइनमा भन्नु पऱ्यो तपाईँले चाहिँ, यदि यहाँ अझै त्यस्ता दिदीबहिनीहरू यहाँ हुनुहुन्थ्यो, यो रुममा चाहिँ हामीसँगै हुनुहुन्थ्यो भने चाहिँ पोलिसीमा उहाँहरूले फर्स्टमा चेन्ज चाहिँ के लिएर आउनुहुन्थ्यो होला? Maybe just one policy that they could change in SIHR or in periods.
हामी इक्वालिटीको कुरा गर्छौँ, त्यही हो होइन, हामी पनि छौँ भनेर समावेशीकरण गर्न पर्यो, not in just टोकनिजम होइन कि meaningful involvement of the community भन्छौँ नि हामी।
Thank you so much परिन्दी। अब हामी चाहिँ धेरै गफ सुनेर चाहिँ अडियन्सहरूमा केही क्वेसन छ, केही सोध्न मन छ, केही लागेको केही प्रश्न छन् भने चाहिँ we'll take two questions.
Hello, my name is Karishma. मलाई चाहिँ दिललाई देख्दा दिलले, मैले दिललाई चिन्छु, दिलले चाहिँ मलाई चिन्नुहुन्न होइन। म चाहिँ एचआइभी एड्स सेक्टरमै काम गरिरहेको छु। अनि दिललाई चाहिँ यसरी यो टपिकमा आएर चाहिँ हजुरहरूले काम गरिरहनु भएको होइन, त्यो इस्युजलाई चाहिँ अगाडि ल्याएर, मेन्स्ट्रुअलको इस्युज होइन, रिप्रोडक्टिभ हेल्थको इस्युजलाई चाहिँ अगाडि ल्याएर यसरी चाहिँ हजुरहरूले काम गरिरहेको देख्दा चाहिँ मलाई एकदम खुसी लाग्यो।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म म्यामलाई के एउटा रिक्वेस्ट, मेरो खुल्दुली सोध्न चाहन्छु कि हजुर चाहिँ यो मर्यादित महिनावारीमा आबद्ध हुनुहुन्छ अथवा हुन चाहनुहुन्छ? मर्यादित महिनावारीमा किनभने हामीले चाहिँ होइन यो महिलाको इस्युहरू भयो, मानव अधिकारको कुराहरू भयो होइन, लैङ्गिक हिंसा अथवा महिनावारी विभेद अन्त्य गर्ने कुराहरू होइन, महिनावारी स्वास्थ्यलाई राम्रो गर्नको लागि पोलिटिकलबाट चाहिने सपोर्टहरू होइन, त्यो हामीले त्यो क्याम्पेनको रूपमा गरिरहेछौँ कि होइन। त्यसमा चाहिँ हामीले कसैलाई पनि छुट्याएको छैनौँ, त्यसमा विभेदरहित होइन, सबैजना इन्क्लुडिङ हामीले मेन्स्ट्रुएटर र नन मेन्स्ट्रुएटर भनेर होइन, र प्लस ट्रान्सजेन्डर, ट्रान्स यो मेनहरू हुनुहुन्छ नि, थर्ड जेन्डर होइन, क्वियरहरूमा उहाँहरू सबैजनालाई समावेशी गर्ने त्यो प्लेटफर्म चाहिँ हाम्रो डिग्निफाइड मेन्स्ट्रुएसन राधा पौडेल म्याम मसँगै हुनुहुन्छ होइन। त्यो अभियानमा चाहिँ हामीले त्यसरी हामी कार्य गरिरहेका छौँ। यदि यो अभियानमा होइन, यो डिग्निफाइड मेन्स्ट्रुएसन हाम्रो ग्लोबल साउथ कोलिसन भनेर संस्था छ, राधा पौडेल फाउन्डेसन, त्यसमा हजुरहरू जस्तो महिला, अब हजुर त प्रतिनिधि भएर आउनुभयो होइन, तपाईँहरूको यो ग्रुप होइन आउँदाखेरि चाहिँ तपाईँहरू यसमा समाहित पार्टिसिपेट, यसमा सहभागी हुनुभयो भने चाहिँ तपाईँहरूको जुन अहिले तपाईँले मुद्दा उठाउनु भयो नि, कस्तो मार्मिक होइन, एकदमै रियलिस्टिक, त्यो हुनुपर्ने त्यो वास्तविकता है, म एकदमै हार्ट टच भयो मेरो। त्यो त सम्बोधन गरिनुपर्छ नि त। तपाईँहरूलाई मात्रै एक्सक्लुजन गरेर हामी कसरी सबैजना विकासमा कसरी जान सक्छौँ? समावेशीपन, समानता, इक्विटी त भएन नि त। कुनै एउटा ग्रुप छुटिरहेछ होइन, जुन चाहिँ सबभन्दा मोस्ट निडी मलाई लाग्यो तपाईँहरूको अहिले तपाईँले भन्नुभएको अनुसार।
हामी छौँ तर अब त्यो टेक्निकली केही मिलिरहेको छैन होला, के होला प्रोसेसहरू होइन। लास्ट इयर म पनि एउटा त्यो अनलाइन उसमा मैले पनि राखेको थिएँ, वेबिनारमा हो, म वेबिनारमा थिएँ लास्ट इयर चाहिँ। फेरि अनि अहिले यसो हेर्छु योपालिको त डिग्निफाइड मेन्सुरेसन त कहाँ कहाँ भइरहेछ, म्यानमारबाट मेरो साथी आइरहेछ तर म छैन। म क्वेसन मेरो है, राधा दिदी पनि यही हुनुहुन्छ, मलाई एकदम अनि मैले भने मेरो साथीलाई, ओहो तिमी त आएछौ, मलाई त फेरि केही पनि थाहा छैन भने के। अनि त खै कताबाट अब हो यस्तो हुन्छ। तर ह्याभिङ सेड that, त्यो पार्टमा पनि सायद हुनसक्छ कतिवटा टेक्निकल अनि तपाईँहरूको नि आफ्नै केही होला होइन। तर यस हामी अगाडि बढौँ न, अगाडि बढौँ, अगाडि कसरी हुन्छ हामी त कुरा राखि नै रहेछौँ होइन। हामीले पनि त्यस्तो प्लेटफर्महरू पायो जहाँ चाहिँ आफ्नो मुद्दाहरू अझै धेरै कुराहरू छ। अहिले त यो एकदम छोटो मिठो भयो नि त होइन, धेरै छ कि हाम्रोमा केस स्टडिजहरू छ, हाम्रोमा कस्तो कस्तो स्टोरिजहरू छ जुन स्टोरिजलाई हामीले सायद प्रस्तुत गऱ्यो भने यहाँनिर कतिजना रुनुहुन्छ होला क्या, वाइ किन भइरहेको छ त यो सबै किन भइरहेछ भन्ने कुरा चाहिँ प्रस्तुत गर्नुको लागि चाहिँ तपाईँ अनि यता अनटोल्ड पिरियड होइन, इको साथी पिरियडका कुरा हो, यस्तो यस्तोहरूसँग चाहिँ समन्वय गरेर नै हामी अगाडि बढ्न सक्छौँ कि हामी एक्लै भएर पनि सक्दैनौँ होइन, तपाईँहरू पनि आफआफ्नो गरेर त सकिँदैन नि त। So we are always here, म तपाईँलाई कन्ट्याक्ट गर्छु। हस्।
खासमा अरू केही पनि होइन, मैले चाहिँ एउटा चाहिँ हामीले जब इन्क्लुजनको कुरा गर्दाखेरि मेरो रिक्वेस्ट चाहिँ के हो भने let's not use the gender क्या। मसँग सहमत हुन पर्दैन, तर मैले क्लेम गर्ने कुरा चाहिँ let's start from the menstruators and non menstruators. Menstruators भन्यो भने people who born with the uterus and ovaries होइन। त्यो भनेपछि परिण बहिनी पनि पर्यो, एचआइभी पनि पर्यो, म पनि, म डिजेबल होइन, चकटी लिएर हिँडिरहेको छु, म पनि पर्यो, सबैजना पर्यो। त्यो चाहिँ हाम्रो नेपाली कन्टेक्स्टमा भर्खर जन्मिएको बेबी पनि हुनसक्छ, अथवा 12 वर्षको मेन्सुरेसन भइरहेको नि हुनसक्छ, अथवा 22 वर्षको भर्खर प्रेग्नेन्सी हुन थालेको हुनसक्छ, अथवा 28 वर्षको ट्रान्समेन पनि हुनसक्छ, अथवा चाहिँ 42 इयर्सको प्रिमेनोपज सिम्टम स्ट्रगल गरिरहेको नि हुनसक्छ, अथवा 62 इयर्सको ब्रेस्ट क्यान्सर अथवा 72 इयर्सको सर्भाइकल क्यान्सर पनि हुनसक्छ, अथवा त्यो चिहानमा चाहिँ के अरे अन्तिम काम गरिरहेको पनि हुनसक्छ। त्यसैले मेरो हम्बल रिक्वेस्ट चाहिँ if we start to disaggregated the population in terms of the menstruator and non menstruator, it is more inclusive and more fast forward हुन्छ जस्तो लाग्छ, होइन? जेन्डर भन्यो भने we just lost, किनभने मेन्सुरेसन चाहिँ it's a natural process and we need to rejoice, embrace it, होइन? अनि जेन्डर चाहिँ कुनै साइन्टिस्टहरूले, सिनियर्सहरूले गर्नुभयो, राम्रो गर्नुभयो, तर मलाई चाहिँ एकदम डिस्कम्फर्ट लाग्छ अहिले बुझ्दै जाँदाखेरि। लामो समय कुरा गर्यो, जेसीको कुरा गर्यो, जेसीको पोलिसीको कुरा गर्यो, तर कुनै पनि जेसी पोलिसीले इभन टु the पालिका लेभलसम्म त्यहाँ चाहिँ discrimination related with the menstruation and menopause never talk, होइन? अनि we talk about the equality, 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 but there is no space for the real menstruators, होइन? Those who are coming from the diverse background, त्यो पार्ट चाहिँ मिसिङ भएको छ एउटा कुरा। अर्को चाहिँ ब्याक टु the conference, त्यो चाहिँ हामीले सोसियल मिडियामा इन्भिटेसन पठाइरह्यो, ओपनली फालिरह्यो, अनि जो जो आउन मन लाग्यो आउँदै गऱ्यो। अनि नन्दुलाई भन्ने होला, अनि she is also very good friend of mine, young sister, होइन? अनि उसले मलाई फोन गर्यो जर्मनीबाट, दिदी म त्यो कन्फरेन्समा आउने भएँ, ल मलाई यो कहाँ कहाँ पैसा तिर्नुपर्छ भन भने, ल यो होटेलमा गएर यस्तो गरेर डिस्काउन्ट माग है, डिस्काउन्ट दिन्छ भने नि आफै आयो, गिफ्ट पनि ल्याइदियो मलाई, अनि गयो। Thank you.
So thank you so much परिन्दी, अनि thank you so much सबैजनालाई यति धेरै इङ्गेजिङ भइदिनु भएकोमा अथवा मात्रै सुनिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। आशा छ अलिकति परिन्दीको कुराले हाम्रो यो मार्जिनलाइज कम्युनिटीमा कस्तो छ त समस्याहरू, कस्तो के गर्न सकिन्छ त भन्ने अझै बढी हामीले सिक्यौँ होला, जान्यौँ होला जस्तो मलाई लाग्छ। अनि हामीले चाहिँ पिरियड्स are political भनिरहँदाखेरि एकदमै कन्ट्रोभर्सियल लाग्न सक्छ, तर यो होइन, because period can never be apolitical. यति भन्दै म चाहिँ हाम्रो यो छलफललाई यहीँ टुङ्गाउन चाहेँ। यसको छलफल अझै बढी गर्नु छ भने चाहिँ हामीलाई सोसियल मिडिया मार्फत जोडिनु होला, परिन्दीलाई फलो गर्नु होला, होइन? So thank you so much everyone.
र अन्त्यमा, महिनावारी भनेको केवल एक व्यक्तिको मात्र विषय होइन, यो समाजको विषय हो, यो सिङ्गो राष्ट्रको विषय हो, यो एक राजनीतिको पनि विषय हो। त्यसैले पनि यस्ता बहसहरू भान्सादेखि लिएर राष्ट्रिय तहसम्म हुन एकदमै जरुरी छ र राज्यले यसलाई राष्ट्रिय मुद्दा पनि बनाउन जरुरी छ। र यति भन्दै आजको एपिसोड भने यति नै। यहाँहरूको केही सल्लाह सुझाव, फिडब्याक, केही पनि कुनै पनि कमेन्ट्स छ भने कृपया हामीलाई लेख्नुहोला periodkakura@gmail.com मा र हामी सोसियल मिडिया प्लेटफर्म्सहरूमा पनि अभाइलेबल छौँ। र यति भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई।